नमस्कार महानुभावहरू, आज म नेपालको संविधान दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। तर आज संविधान दिवसको अवसर पारेर मैले एउटा अलिक कठोर सन्देश पनि दिन खोजिरहेको छु। यो धेरैलाई मन नपर्न सक्छ, तर यो तितो औषधीय गुण भएको सन्देश हो, त्यसैले ध्यान दिएर सुनिदिनु होला। 62-63 को आन्दोलन मूलत निरङ्कुश राजतन्त्र र सामन्तवादका विरुद्ध भएको थियो र त्यसलाई समाप्त गरेर एउटा पूर्ण लोकतान्त्रिक व्यवस्थाको स्थापनाका लागि भएको थियो। त्यसैले त्यो आन्दोलन नै गलत थियो भन्ने होइन, आन्दोलन सही थियो। तर भयो के भने जो निरङ्कुश राजतन्त्र र सामन्तवादका विरुद्ध लडे तिनै पार्टीभित्र निरङ्कुश र सामन्ती नेताहरूले त्यो निरङ्कुश राजतन्त्र र सामन्तवादका सबै गुणहरू ग्रहण गरे र पार्टीलाई एकलौटी ढङ्गले चलाइरहे। म यो भनिदिन्छु, नत्र भने राज्य यति कमजोर हैन, यति चाहिँ नि अविकसित, यति भ्रष्टाचार काण्डै काण्डले भरिएको अवस्था आउने थिएन। यो एकदमै सही कुरा हो। र अझै पनि त्यो पार्टीभित्र अब दुई खाले, एउटा पार्टीभित्रको राजतन्त्र समाप्त गर्ने र अबदेखि भ्रष्टाचार नगर्ने डिटर्मिनेसनसहित कुनै नेतृत्व जन्मियो, पार्टीको पुनर्गठन भयो, पुनर्ताजगीकरण भयो भने देशमा लोकतान्त्रिक व्यवस्थामा पार्टीहरूले नै राज्य चलाउने हो, यसमा सन्देह छैन। र अहिले आएको जुन जेनजी आन्दोलन हो त्यो कुनै संविधानको विरुद्ध पनि होइन र त्यो कुनै पार्टीका विरुद्ध नि होइन, पक्षमा पनि होइन। यसको स्पिरिट के हो भनेर हामीले बुझ्नुपर्छ। अहिले हाम्रो सबैभन्दा ठुलो समस्या लोकतन्त्र त एक खालको छ, तर त्यसमा के भयो, कुशासन भयो, भ्रष्टाचार भयो, हैन। भ्रष्टाचार उनीहरूले के का विरुद्ध लडेको भन्दा भ्रष्टाचार विरुद्ध लडेको। त्यो भ्रष्टाचार भनेको सिस्टेमिक कुरा हो कि, जस्तो नियुक्तिहरू कसरी हुन्छ त, हैन, एउटा व्यक्तिलाई मन पराएको आधारमा, कसैको चाकरी गरेको आधारमा त्यो नियुक्ति गर्ने प्रणाली परिवर्तन हुनु पर्यो, ताकि भ्रष्टाचार पैसा तिरेर कोही पनि कहीँ नियुक्ति नपाओस्, कसैको मान्छे भएको कारणले कहीँ नियुक्ति नपाओस्, त्यस्तो छनौट प्रणाली बनाइदिउँ कि ताकि चाहिँ नि व्यक्तिले अब के गर्न छोड्छ, भ्रष्टाचार गर्न छोड्छ। कसैलाई पैसा बुझाएर पद पाउँदैन, अनि त्यो नभएपछि अथवा कसैको चाकरी गरेर पद पाउँदैन, अनि त्यो नभइसकेपछि आफ्नो क्षमताले गएको मान्छेले स्वाभिमानपूर्वक काम गर्छ। यदि गर्दैन भने कानुन बमोजिम कारवाही पनि हुन्छ, कसैले संरक्षण गर्दैन भन्दा सिस्टेमिक कोरप्सनका विरुद्ध हो। र यदि अब अहिले जेनजीहरूको खतरा, आन्दोलनको खतरा के छ भने भोलि जसरी सामन्तवाद र निरङ्कुश राजतन्त्रका विरुद्ध लडेकाहरू आज आफै राजा भए, आफै सामन्त भए र आफै भ्रष्ट भए, आज भ्रष्टाचार र अन्तर्पुस्ता न्यायका लागि लडेका व्यक्तिहरू भोलि फेरि त्यही भागबन्डा, त्यही नियुक्ति, हैन, त्यही चाहिँ नि भ्रष्टाचारमा डुब्ने सम्भावना उत्तिकै हुन्छ। किनभने यो इतिहासले देखाएको कुरा हो, जसका विरुद्ध लडियो नि त्यसका गुणहरू ग्रहण गर्ने सम्भावना ठुलो।